तपाई संसारमा बस्ने नेपालीका साथमा हामी छौँ। कठिन घडीमा छ। तपाई नेपाली जो संसारमा बस्नु भएको छ, आँखा चिम्लेर नबस्नुहोस्। यो देश समाप्त भयो भने तपाईँको आउने माइत चाहिँ नेपाल आउने नाता पनि समाप्त हुन्छ। तपाईँको नेपालसँग रगतको साइनो छ। यो देशमा तपाईँहरू हुर्किनुभयो, यो व्यवस्था यी नेताका कारणले विदेश पठाउन बाध्य भए। तर तपाईँहरू हाम्रै छोरा नाति हो, हाम्रै भाइ भतिजा हो, हाम्रै दाजुभाइ हो। त्यसैले मेरो निवेदन गराई अब तपाईँहरूले यसलाई राजनीतिक रूपमा पनि लानु पर्न सक्छ। नेपालमा कुनै पनि कुरा स्थापित गर्नलाई पहिले राजनीतिमा जानुपर्छ, अनि मात्रै तपाईँको कुरा स्थापित हुन्छ। त्यसैले मेरो अनुरोध गराई यो एजेन्डा समाउने मान्छेलाई तपाईँ सहयोग गर्नुहोस्, यो एजेन्डा लिएर हिँड्ने राजनीतिलाई तपाईँले चाहिँ सहयोग गर्नुहोस्, त्यसपछि मात्रै यो एजेन्डा स्थापित हुन्छ। अहिले पनि धेरै मानिसहरूले बिहारीलाई खाली सिसेर चाहिँ तपाईँको पुराना कागजवालालाई हामी नागरिकता दिने, छोरा नातिको नागरिकता रद्द गर्नु योभन्दा ठुलो अपराध, योभन्दा ठुलो मानव अधिकारको हनन कुनै हुन सक्दैन। एउटा नेपाल बचाउनुपर्छ, अर्को नेपाली बचाउनुपर्छ। नेपाल बचाउनु पर्ने परिस्थिति यो 62-63 सालको आन्दोलनको कारण लिएर आएका अहिले सत्ताधारीले नेपाल समाप्त पार्छन्। एउटै मोडलमा सिक्किम र अफगानिस्तानको मोडल नेपालमा पनि छ। सिक्किममा पनि यही मोडलले देश समाप्त भयो, अफगानिस्तानमा पनि यही मोडलले 2.5 लाख मान्छे मरे। त्यो भनेको नेपाल बचाउने एउटा उपाय। अर्को नेपाल त छ, तर त्यहाँ नेपाली अल्पमतमा परे भने नेपाल बच्दैन। फिजी भन्ने एउटा स्वतन्त्र देश छ। उखु खेती गर्न गएका भारतीयहरू हाम्रो जस्तै सरकार रहेछ, विदेशीलाई पटापट उखु खेतीवालालाई नागरिकता बाँडो। अहिले फिजी देश भन्ने स्वतन्त्र देश छ, तर त्यो देशमा बहुमत कसको छ भने उखु खेती गर्न गएका मानिसको बहुमत छ। नरेन्द्र चौधरी त्यो देशको प्रधानमन्त्री छ। चाहिँ सिक्किमका स्थानीय आदिवासी हो नि, स्थानीय आदिवासी अल्पमतमा छ। अहिले नेपालमा पनि तपाईँ गौशालामा जानुहोस्, 10 मिनट सडकमा उभिएर हेर्नुहोस्, मान्छे गन्नुहोस्, 50 जना मान्छे गन्दा 20-25 जना मान्छे विदेशी मुलका भेट्नुहुन्छ। अर्को जानुहोस् नारायण गोपाल चोकमा, 10-15 मिनट उभिएर हेर्नुहोस्, 20-25 जना हेर्नुभयो भने आधी भन्दा बढी मान्छे विदेशी मुलको देख्नुहुन्छ। यसको कारण के भयो भने जन्मको आधारबाट नागरिकता बाँडियो। त्यसैले अघि मैले भने दुईटा कुरा, एउटा नेपाल बचाउनु पर्छ, एउटा नेपाली बचाउनु पर्छ। मैले यो गैर आवासीय नेपाली जो विदेशमा नागरिकता, नेपालको नागरिकता र पासपोर्ट बोकेका मान्छे जो विदेशमा जानुभएको छ उनीहरूलाई नेपाली नै बनाउनु पर्छ। मैले किन भने भोलि कथम कदाचित यो देशमा सिक्किमको जस्तो जनमत सङ्ग्रह भयो, यो देश स्वतन्त्र हुने कि नहुने, यो देश अनु कुनै देशमा बस्ने कि भनेर जनमत सङ्ग्रह भयो भने यो 63 सालको नागरिकता ऐन र 72 सालको संविधानबाट जन्मको आधारबाट नागरिकता पाएका मान्छेले यो देशको अहितमा भोट हाल्छन्, यो देश स्वतन्त्र हुनु हुँदैन भनेर भोट हाल्छन्। तर जो अहिले विदेश संसारमा नेपाली नागरिकता बोकेर हिँडेका छन् त्यो नागरिकतावाला मान्छेले चाहिँ प्लेन चढेर टिकट काटेर नेपालमा नेपालको पक्षमा आएर भोट हाल्छन्। त्यो सिक्किमको इतिहास पढेको छु। त्यो सिक्किमको इतिहास पढ्दा सुनन्दन दत्त रेको तपाईँ किताब पढ्नुहोस्, फुटाउ र हत्याउ भन्ने एउटा नाम गरेको किताब छ। त्यतिखेर विशेष गरी भारतीयले लेन्डु दोर्जेवालाले के ध्यान दिन्छन् भने भुटानमा भारतीयको नागरिकताको सङ्ख्या बढाउने र हरेकचोटि राजालाई दबाब के दिन्छन् भने तिमी सजिलोसँग भारतीयलाई नागरिकता बाँड्ने प्रावधान ल्याऊ भन्छन्। त्यही अन्तर्गत दबाब दिँदा दिँदा यति बढी सङ्ख्यामा भारतीय भए। जब राजा हटे अनि लेन्डु दोर्जेको शासन आएपछि ठुलो सङ्ख्यामा भारतीयलाई नागरिकता बाँडियो। त्यही नागरिकताका आधारबाट जनमत सङ्ग्रह हुँदा अब हामी सिक्किम स्वतन्त्र नबस्ने, भारतको प्रान्त हुने भन्ने परिणाम आयो। नेपालमा पनि ठ्याक्कै जति जतिखेर नेपालमा आन्दोलन हुन्छ, आन्दोलन हुँदा नागरिकताका प्रावधान परिवर्तन गरिन्छ। 46 सालमा पनि त्यही काम गरियो, 63 सालमा पनि त्यही काम गरियो, 36 सालमा पनि त्यही काम गरियो। यसको अर्थ हाम्रा मित्र राष्ट्रहरू यी नयाँ लेन्डु दोर्जेलाई प्रयोग गरेर यो देश समाप्त पार्न चाहन्छन्। के फाइदा हुन्छ?
अलिकति म यसमा चर्चा गर्छु। हामीहरूले तपाईँको मौरीको उदाहरण, बिहान मौरी घारबाट रस लिन जान्छ, दिनभरि रस लिएर आउँछ, बेलुका घरमा आउँदाखेरि घारको पुवाल हामीहरूले बन्द गरिदियौँ। त्यो मौरीले रस कहाँ राख्छ? अब त्यो मौरी भड्केर मर्छ। अर्थात् संसारभरमा जति नेपाली थिए ती मान्छेले संसारभरमा पैसा कमाएर नेपालमा रोजगार चाहिँ लगानी गर्थे, नेपालको उद्योग खोल्थे, कृषिमा लगानी गर्थे, घरमा लगानी गर्थे र जीवनको उत्तरार्धमा नेपालमा आएर बसोबास गर्थे। त्यो अवसर समाप्त पारिदियो र भन्यो के राज्यले भने अब नेपालको जग्गा तिमी बेचेर विदेशमा जाऊ। अहिले समस्या के आएको छ? विदेशको नागरिकता लिने नेपालका मान्छेको यहाँ घर छ, यहाँ जग्गा छ, मैले बाली बुझाउन छोडो, घरवालाले बाल दिन छोडो। उनीहरूले के भन्न थाले भने यो मान्छे त विदेशी हो, यो विदेशीलाई अब मान्छे बाल पनि बुझाउनु पर्दैन, बाली पनि दिनु पर्दैन, यसको यो जग्गा होइन। यति ठुलो समाजमा समस्या आइराखेको छ। यो जम्मै यो 62-63 सालको आन्दोलनको परिणाम हो। त्यसैले मैले तमाम चाहिँ संसारभरका नेपालीलाई के भन्छु भने अब नेपालले दुईटा कुरा बचाउनुपर्छ, एउटा नेपाल बचाउनुपर्छ, अर्को नेपाली बचाउनुपर्छ। नेपाल बचाउनु पर्ने परिस्थिति यो 62-63 सालको आन्दोलनको कारण लिएर आएका अहिले सत्ताधारीले नेपाल समाप्त पार्छन्। एउटै मोडलमा सिक्किम र अफगानिस्तानको मोडल नेपालमा पनि छ। सिक्किममा पनि यही मोडलले देश समाप्त भयो, अफगानिस्तानमा पनि यही मोडलले 2.5 लाख मान्छे मरे। यो भनेको नेपाल बचाउने एउटा उपाय। अर्को नेपाल त छ, तर त्यहाँ नेपाली अल्पमतमा परे भने नेपाल बच्दैन। उदाहरणलाई म तपाईँलाई फिजीमा भन्छु। फिजी भन्ने एउटा स्वतन्त्र देश छ। उखु खेती गर्न गएका भारतीयहरू हाम्रो जस्तै सरकार रहेछ, विदेशीलाई पटापट उखु खेतीवालालाई नागरिकता बाँडो। अहिले फिजी देश भन्ने स्वतन्त्र देश छ, तर त्यो देशमा बहुमत कसको छ भने उखु खेती गर्न गएका मानिसको बहुमत छ। महेन्द्र चौधरी त्यो देशको प्रधानमन्त्री छ, जो चाहिँ सिक्किमका स्थानीय आदिवासी हो नि, स्थानीय आदिवासी अल्पमतमा छ। अहिले नेपालमा पनि तपाईँ गौशालामा जानुहोस्, 10 मिनट सडकमा उभिएर हेर्नुहोस्, मान्छे गन्नुहोस्, 50 जना मान्छे गन्दा 20-25 जना मान्छे विदेशी मुल्कका भेट्नुहुन्छ। अर्को जानुहोस् नारायण गोपाल चोकमा, 10-15 मिनट उभिएर हेर्नुहोस्, 20-25 जना हेर्नुभयो भने आधीभन्दा बढी मान्छे विदेशी मुल्कको देख्नुहुन्छ। यसको कारण के भयो भने जन्मको आधारबाट नागरिकता बाँडियो। त्यसैले अघि मैले भने दुईटा कुरा, एउटा नेपाल बचाउनुपर्छ, एउटा नेपाली बचाउनुपर्छ। मैले यो गैर आवासीय नेपाली जो विदेशमा नागरिकता, नेपालको नागरिकता र पासपोर्ट बोकेका मान्छे जो विदेशमा जानुभएको छ उनीहरूलाई नेपाली नै बनाउनुपर्छ। मैले किन भने भोलि कथम कदाचित यो देशमा सिक्किमको जस्तो जनमत सङ्ग्रह भयो, यो देश स्वतन्त्र हुने कि नहुने, यो देश अनु कुनै देशमा बस्ने कि भनेर जनमत सङ्ग्रह भयो भने यो 63 सालको नागरिकता ऐन र 72 सालको संविधानबाट जन्मको आधारबाट नागरिकता पाएका मान्छेले यो देशको अहितमा भोट हाल्छन्, यो देश स्वतन्त्र हुनु हुँदैन भनेर भोट हाल्छन्। तर जो अहिले विदेश संसारमा नेपाली नागरिकता बोकेर हिँडेका छन् त्यो नागरिकतावाला मान्छेले चाहिँ प्लेन चढेर टिकट काटेर नेपालमा नेपालको पक्षमा आएर भोट हाल्छन्। मैले सिक्किमको इतिहास पढेको छु। त्यो सिक्किमको इतिहास पढ्दा सुनन्दन दत्त रेको तपाईँ किताब पढ्नुहोस्, फुटाउ र हत्याउ भन्ने एउटा नाम गरेको किताब छ। त्यतिखेर विशेष गरी भारतीयले लेन्डु दोर्जेवालाले के ध्यान दिन्छन् भने भुटानमा भारतीयको नागरिकताको सङ्ख्या बढाउने। जब हरेकचोटि राजालाई दबाब के दिन्छन् भने तिमी सजिलोसँग भारतीयलाई नागरिकता बाँड्ने प्रावधान ल्याऊ भन्छन्। त्यही अन्तर्गत दबाब दिँदा दिँदा यति बढी सङ्ख्यामा भारतीय भए। जब राजा हटे, अनि लेन्डु दोर्जेको शासन आएपछि ठुलो सङ्ख्यामा भारतीयलाई नागरिकता बाँडियो। त्यही नागरिकताका आधारबाट जनमत सङ्ग्रह हुँदा अब हामी सिक्किम स्वतन्त्र नबस्ने, यो भारतको प्रान्त हुने भन्ने परिणाम आयो। नेपालमा पनि ठ्याक्कै जति जतिखेर नेपालमा आन्दोलन हुन्छ, आन्दोलन हुँदा नागरिकताका प्रावधान परिवर्तन गरिन्छ। 46 सालमा पनि त्यही काम गरियो, 63 सालमा पनि त्यही काम गरियो, 36 सालमा पनि त्यही काम गरियो। यसको अर्थ हाम्रा मित्र राष्ट्रहरू यी नयाँ लेन्डु दोर्जेलाई प्रयोग गरेर यो देश समाप्त पार्न चाहन्छन्। त्यसैले मैले विदेशमा बस्ने जो नेपाली नेपालको नागरिकता लिए तिनीहरूको नागरिकता दोहोरो कायम हुनुपर्छ। 40वटा देशमा संसारमा अमेरिका, बेलायत, जापान, अस्ट्रेलिया लगायतका बढी प्रजातान्त्रिक भएका देशमा दोहोरो नागरिकताको सिस्टम छ। अमेरिकाले त्यहाँ नागरिकता दिँदा तिमी कुन देशको नागरिकता सोध्दैन, बेलायतले नागरिकता दिँदा कुन देशको नागरिक हो सोध्दैन, उसको आवश्यकता पुरा हुन्छ कि हुँदैन, उसको कानुनी प्रावधान पुरा गर्छ कि गर्दैन भनेर उसलाई हेरेर नागरिकता दिइन्छ। त्यसैले मेरो निवेदन गराई तमाम पत्रकारलाई, संसारभरि भएका नेपालीलाई सङ्घर्ष नगरिकन अधिकार प्राय प्राप्ति हुँदैन। अब तपाईँ एकचोटि सङ्घर्ष गर्नुहोस्, संसारभरका नेपालीले सङ्घर्ष गर्नुहोस् र सरकारलाई थ्रेट के गर्नुहोस् भने नागरिकता ऐन 2063 को दफा 10 खारिज हुँदैन भने हामी 6 महिना रेमिटेन्स बन्द गरिदिन्छौँ। 6 महिना नेपालमा रेमिटेन्स बन्द गरिदिनुहोस् त तपाईँहरू, कुनै पैसा नेपालमा नपठाउनुहोस्, आफै यिनीहरूको भट्टा बसिहाल्छ, आफै ठेगान लागिहाल्छन्। यिनीहरूले 17,000 मार्नुहुने, नेपालका उद्योग कल कारखाना बेच्नुहुने, तपाईँहरूलाई आन्दोलन गर्दा नहुने त हुँदैन। त्यसैले मेरो निवेदन गराई देशको हितमा भन्दा पनि यो गलत छैन। संसारको पैसा आउँछ, बुद्धि आउँछ। अहिले चाहिँ के भयो भने बुद्धि भएका मान्छेलाई विदेश निकासी गरिदिने, अनि कुवाको ब्याङ्क कुवाको भ्याउतो भन्छ नि, अनि नेपालमा जम्मै अपराधी बस्ने, अनि जनतालाई पैसा बाँडेर भोट लिने, अनि देश समाप्त पार्ने, उद्योग बेच्ने, कारखाना बेच्ने। हेर्नुहोस् त भ्रष्टाचारका सिरियल। हिजो मात्रै एकजना के ऋषिकेश पोखरेल लेखा समितिका सभापति, उनका पिएले एउटा मान्छेलाई एमबिबिएस अध्ययन गराउन दिन्छु भनेर 38 लाख खाएको रहेछ। त्यसको विरुद्धमा जाहेरी पर्यो। ऋषिकेश पोखरेल लेखा समितिको सभापतिको पिएको विरुद्धमा जाहेरी दर्ता हुँदो रहेछ। अदालतले आदेश गरेर जाहेरी दर्ता गरौँ। अर्को हेर्नुहोस् त, तपाईँको दक्षिण कोरियामा निलम्बित राष्ट्रपति छ, पत्ता राष्ट्रपति नै हो, पुलिसले पक्राउ गर्छ। नेपालमा केपी शर्मा ओली सत्ताधारीको हनुमान पनि पक्राउ पर्दैन। लेखा समितिको सभापतिको पिए यो देशमा श्री 3 हुन्छ, श्री 5 हुन्छ, उसको विरुद्धमा जाहेरी पर्दैन। गिरिबन्धु खाने बाबुराम र चाहिँ माधव नेपालको विरुद्धमा मुद्दा पर्दैन। यो देशको 450 बिघा गिरिबन्धु खानेलाई मुद्दा लाग्दैन, ओम्नी खानेलाई मुद्दा लाग्दैन। हेर्नुहोस् त व्हाइट बडीमा नेपालको अदालतले 1 अरब 47 करोड भ्रष्टाचार भएको भनौँ। त्यही विषयमा अमेरिकाले कति भनौँ, 7.5 अरब भ्रष्टाचार भयो, 7.5 अरब भ्रष्टाचार भयो भनौँ। हाम्रो अदालत के रहेछ, हाम्रो अख्तियार के रहेछन्? त्यसैले नेपाल इतिहासको कठिन घडीमा छ। तपाईँ नेपाली जो संसारमा बस्नुभएको छ, आँखा चिम्लेर नबस्नुहोस्। यो देश समाप्त भयो भने तपाईँको आउने माइत चाहिँ नेपाल आउने नाता पनि समाप्त हुन्छ। तपाईँको नेपालसँग रगतको साइनो छ। यो देशमा तपाईँहरू हुर्किनुभयो, यो व्यवस्था यी नेताका कारणले विदेश पठाउन बाध्य भए। तर तपाईँहरू हाम्रै छोरा नाति हो, हाम्रै भाइ भतिजा हो, हाम्रै दाजुभाइ हो। त्यसैले मेरो निवेदन गराई अब तपाईँहरूले यसलाई राजनीतिक रूपमा पनि लानुपर्न सक्छ। नेपालमा कुनै पनि कुरा स्थापित गर्नलाई पहिले राजनीतिमा जानुपर्छ, अनि मात्रै तपाईँको कुरा स्थापित हुन्छ। त्यसैले मेरो अनुरोध गराई यो एजेन्डा समाउने मान्छेलाई तपाईँ सहयोग गर्नुहोस्, यो एजेन्डा लिएर हिँड्ने राजनीतिलाई तपाईँले चाहिँ सहयोग गर्नुहोस्।
त्यसपछि मात्रै यो एजेन्डा स्थापित हुन्छ। अहिले पनि धेरै मानिसहरूले बिहारीलाई खाली सिसेर चाहिँ तपाईँको पुराना कागजवालालाई हामी नागरिकता दिने, हाम्रा आफ्नै दाजु भाइ भतिजा छोरा नातिको नागरिकता रद्द गर्नु योभन्दा ठुलो अपराध, योभन्दा ठुलो मानव अधिकारको हनन कुनै हुन सक्दैन। तपाईँ संसारमा बस्ने नेपालीका साथमा हामी छौँ, तपाईँहरू अगाडि बढ्नुहोस्, हामी तपाईँहरूलाई साथ दिन्छौँ भन्दै यो पत्रकार सम्मेलन आयोजना गर्नुभयो, बोलाइदिनु भयो, बोल्न दिनुभयो, त्यसका लागि आयोजकलाई धन्यवाद दिँदै म बिदा हुन्छु। धन्यवाद।